सुरु गर्नु। हस् हस् ल।
हुन्छ, म गरिहाल्छु। आइसक्नु भयो, हिरण्य बुवा पनि आइसक्नु भयो।
सुरु गर्नु सर हजुरले।
सर, मेरो विषयमा केही प्रश्न थियो कि?
ल मैले सुरु गरौँ?
हजुर प्लिज हजुरले सुरु गर्नु सर।
ल सबै साथीहरूमा नमस्कार।
हो,
नमस्कार।
म बाबिया खर्कमा जन्मिएको 94 सालको।
म भन्छु हिरण्य बुवा, म भन्छु अलिकति, अनि त्यसपछि हजुरलाई म दिन्छु।
हुन्छ। हस्।
नमस्कार, म हिम्मत सिंह लेकाली।
हजुर।
आज हाम्रो यो श्रृङ्खलामा एउटा नयाँ पुस्ताहरूको लागि पुरानो पुस्ताको लामो अनुभव र राम्रो अनुभव नेपालमा पहिलो पटक अहिले चाहिँ आइसकेपछि नेपालमा पनि हावाबाट चाहिँ बिजुली बाल्न सम्भव छ भन्ने कुरा चाहिँ अहिले चलिरहेको बेलामा आजभन्दा करिब करिब 60 वर्ष अगाडि नै होला सायद, म सानो बच्चामा स्कुलमा पढ्दाखेरि रामेछापको त्यो माथि माने डाँडामा त्यहाँ चाहिँ हावा मिल छ भनेर भनिन्थ्यो। अनि त्यहाँ गएर हामी स्कुल पढ्नै छोडेर त्यहाँ गएर हेर्थ्यौँ र त्यो चाहिँ हामीले त्यो गर्दैथ्यौँ। र त्यही क्रममा चाहिँ आज त्यही विषयमा छलफल गर्न र त्योभन्दा बावजुद अरू विषयमा रामेछापका केही यो पर्यटकीय क्षेत्रको, त्यसपछि गएर यो विकासको क्षेत्रमा, अनि त्यसपछि यो नयाँ नयाँ प्रविधिको क्षेत्रमा उहाँले गर्नुभएको योगदानको बारेमा आज प्रस्ट्याउनको लागि मैले उहाँलाई आमन्त्रण गरेँ। उहाँ हिरण्य प्रसाद पौडेल हुनुहुन्छ। उहाँ रामेछाप बाबी खर्कमा जन्मिनुभयो। हाल उहाँ काठमाडौँमा बस्नुहुन्छ। अहिलेसम्म उहाँ चाहिँ करिब करिब 84 वर्षमा हुनुहुन्छ। 84 वर्षको उमेरमा अहिलेसम्म उहाँलाई कुनै पनि रोग लागेको छैन र कुनै पनि औषधि चाहिँ उहाँले सेवन गर्नुभएको छैन। विडम्बना अहिले भर्खर उहाँको चाहिँ आफ्नै शरीरले थिचेर एउटा हात चाहिँ अलिकति भयो भनेर देखाउनु भयो। उहाँको शीघ्र स्वास्थ्यको लागि पनि म कामना गर्दछु। र अब उहाँको बारेमा मैले खासै त्यति त थाहा थिएन। जब म काठमाडौँ आएर बसेँ, काठमाडौँ आएर बसिसकेपछि रिटायर लाइफ भयो। अब यो रिटायर भइसकेपछि अब के छ त भन्ने कुरालाई चाहिँ आफ्नो जन्मभूमि र कर्मभूमि, कर्मभूमि मैले काठमाडौँलाई बनाएँ, जन्मभूमि रामेछाप हो। रामेछापमा के छ त अब काठमाडौँमा त आएर बस्यो भनेर चाहिँ रामेछापको कर्मभूमिमा को कस्ता छन् भन्नको लागि हाम्रो गौरव हाम्रो रामेछाप भनेर एउटा संस्था चाहिँ हामीले खोल्यौँ। र त्यो संस्था खोलिसकेपछि हाम्रो रामेछापको गौरवहरू चाहिँ के के हो भनेर त्यो गौरवको खोजनीति गर्दाखेरि धेरै गौरवहरू चाहिँ रामेछापले जन्माएको रहेछ र देशलाई, यो नेपाललाई पहिचान गराउनको लागि, चिनाउनको लागि, योगदान दिनको लागि रामेछापको धेरै ठुलो भूमिका रहेछ। र त्यसमध्येको पहिलो भूमिका भनेको तीन लाल, रामेछाप तीन लालको जिल्ला भनेर चिनिन्छ, गङ्गालाल, पुष्पलाल र कृष्णलाल। जुन बेला राणा शासनहरूको अत्यन्तै चरम यो दमन हुँदाखेरि गङ्गालाल, पुष्पलाल र कृष्णलाल उहाँहरू तिनजनाले चाहिँ आफ्नो तर्फबाट यो गङ्गालालले त 22 वर्षको उमेरमा आफ्नो प्राण आहुति दिनुभयो। त्यति बेलामा चाहिँ चन्द्र शमशेरले ल त चाहिँ माफी माग, तेरो तैँले मृत्युदण्ड पाउँदैनस् भन्दाखेरि उहाँको जुन दिन उहाँलाई चाहिँ त्यो शोभा भगवतीमा लगेर गोली हान्न लगिएको थियो, त्यो दिन उहाँको छोराको चाहिँ जन्म भएको थियो। अनि त्यसपछि त्यही बाटो लगेर चाहिँ जाँदाखेरि श्रीमतीलाई त्यो बच्चा जन्मेको थाहा पाइसकेपछि ल मेरो लागि केही पिर गर्नु परेन, मेरो स्थायित्व गर्नको लागि चाहिँ छोरा आएको छ, त्यसलाई चाहिँ भन्नु भनेर चाहिँ त्यो दिन त्यसरी गएको छ राणा शासन अन्त गर्नको लागि, देशको यो अधिकार प्राप्तको लागि, जनताको अधिकारको प्राप्तको लागि। त्यस्तै गरेर कृष्णलाल जो त्यो बेलामा राणा शासनको पालामा मिरसुब्बा भनेको अत्यन्तै ठुलो पोजिसन हो र त्यो पोजिसनमा बसेर पनि मकैको खेती भनेर किताब लेखेर उहाँले रातो टाउको भएको कीटाणु र सेतो टाउको भएको कीटाणु, यो दुईटा कीटाणु भयो भने मकैको चाहिँ सर्वनाश हुन्छ भनेर चाहिँ त्यसरी गरियो। त्यो रातो टाउको भनेको राणाहरूलाई भनेको रहेछ, सेतो टाउको भनेको क र ख राणाहरूलाई भनेको रहेछ। त्यसरी उहाँले चाहिँ त्यो किताब लेखेर 1000 प्रति किताब छाप्नु भएको रहेछ। त्यो कुरा त्यहीँको मध्येको त्यही रामेछापकै फेरि एकजना त्यस्तै सुराकीवालाहरूले चाहिँ त्यो कुरा राणा कहाँ पुर्याइदियो। राणा कहाँ पुर्याइसकेपछि अनि राणालाई उहाँलाई पक्रियो। त्यो बेलामा बाहुनहरूलाई त्यो मृत्युदण्ड दिन नपाइने रहेछ। त्यही मृत्युदण्ड दिन नपाइने नियमअनुसार उहाँलाई आजीवन कारावास भनेर चाहिँ कारावासमा राखियो। उहाँले लेखिएको 1000 प्रति किताबहरूमध्येमा 999 प्रति चाहिँ त्यो सिज गरेर त्यो जलाइयो र एक प्रति किताब चाहिँ त्यो हराएको छ। त्यो किताब कहाँ छ भनेर अहिलेसम्म पनि पत्ता लागेको छैन भन्ने कुरा चाहिँ हामीले त्यहाँसम्म पत्ता लगायौँ।
र उहाँलाई त्यहीँ जेलभित्र नै खान दिएन। त्यति गर्दा गर्दै उहाँलाई चाहिँ त्यो टिबी लागेर उहाँ चाहिँ बित्नुभयो। त्यस्तै आइसकेपछि पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको सुरुवात गर्नुभयो। अहिले पनि नेपाल कम्युनिस्ट नेकपाले चाहिँ यो त्यही पुष्पलालकै नामको चाहिँ अब ब्याज खाएर अहिले पनि यो काम गरिरहेको छ हेर्नुहोस्। तर उहाँको जुन अनुसरण गर्ने कुराहरूलाई चाहिँ गरिएन, अनुसरण गर्न नपर्ने कुराहरूलाई चाहिँ गरेर चाहिँ अहिले यो गरिरहेछ। भनेपछि रामेछाप एउटा त्यस्तो जिल्ला हो जहाँ 3वटा लाल जिल्ला जन्मायो। र त्यस्तै गरिसकेपछि अब हाम्रो चाहिँ के छ त रामेछापमा गौना त्यो गहनाहरू गौरवहरू के छ भनेर खोजीको क्रममा जाँदाखेरि हामीले धेरै खोज्यौँ। यो खोजीको गर्ने क्रममा काठमाडौँ के भन्छ यो काठमाडौँ विश्वविद्यालयका संस्थापक डाक्टर सुरेश राज शर्मा उहाँ पनि रामेछापमा हुनुहुँदो रहेछ। त्यसपछि गइसकेपछि टियुको पहिलो रेक्टर पनि रामेछापकै हुनुहुँदो रहेछ। थुप्रै नेपालको पहिलो चाहिँ यो के भन्छ नेफ्रोलोजिस्ट ऋषि काफ्ले उहाँ रामेछापकै हुनुहुन्छ। यस्ता धेरै रामेछापले चाहिँ गौरवहरू जन्माएको छ। तर विडम्बना के छ भने यो रामेछापको मात्र होइन, नेपालको अन्य मुलुक त्यो ठाउँहरूको पनि विडम्बना भनेको जो जो ठाउँबाट जो प्रतिभाशाली भएर निस्क्यो, प्रतिभाशाली भएर निस्किसकेपछि काठमाडौँमा प्रवेश गर्यो, काठमाडौँमा प्रवेश गरेपछि त्यो ठाउँलाई छोडियो र रामेछाप जुन अवस्थामा थियो त्यही अवस्थामा रह्यो र रामेछापले जन्माएको प्रतिभाहरू चाहिँ माथि माथि हुँदै गयो। त्यसकारण हामीले चाहिँ यो अब गौरवहरूलाई खोज्दै के छ त भनेर खोज्ने क्रममा उहाँलाई मैले भेटाउन सकेँ र उहाँसँग गएर मैले थुप्रै रामेछापको केही कुराहरू छलफल पनि गरेँ। अब उहाँको बारेमा भन्नुपर्दा उहाँ अर्थ मन्त्रालय भन्सार र करमा चाहिँ उहाँले सेवा गर्नुभयो, लामो सेवा पश्चात अहिले रिटायर लाइफमा हुनुहुन्छ र उहाँ अङ्ग्रेजी, संस्कृत र नेपालीको चाहिँ राम्रो दखल भएको व्यक्तित्व हुनुहुन्छ। थुप्रै अङ्ग्रेजीमा अनुसन्धानात्मक लेख लेख्नु भएको छ र त्यो लेख मात्र होइन, त्यो लेखबाट चाहिँ धेरै कुराहरू चाहिँ जानकारी गर्न सकिने भएको छ। र यो कर कार्यालयमै कार्यरत रहँदा रहँदै उहाँको चाहिँ एउटा तालिममा भारतमा जानुभयो। भारतको सायद मलाई कुन ठाउँमा मैले बिर्सेँ, इलाहाबाद हो कि कहाँ भन्नुभयो, अनि त्यो भारतमा जाँदाखेरि उहाँले त्यो उहाँ चाहिँ अब करको तालिममा जानुभएको, तर करको तालिममा जाँदाखेरि पनि उहाँले एउटा आर्टिकल पढ्नुभयो त्यहाँ र त्यो आर्टिकल पढ्दाखेरि चाहिँ नेदरल्यान्डमा यो हावाबाट बिजुली निकालेको कुराहरू चाहिँ उहाँले त्यो पढिसकेपछि नेदरल्यान्डमा हुन्छ भने नेपालमा किन हुँदैन भन्ने कुरा उहाँलाई चाहिँ एक किसिमको सोच आयो र त्यही सोच अनुरूप तालिम सकिसकेपछि नेपाल फर्किनु भयो र नेपाल फर्केर फेरि आफ्नो जन्मस्थान
इलाहाबाद। त्यो माने डाँडाको हावा, रामेछापको सम्झना इलाहाबाद बस्दाखेरि माने डाँडाको हावा चाहिँ सम्झे, हावा लाग्ने ठाउँ छ नि हाम्रो त्यो माने डाँडा पुरानो सदरमुकाम, त्यहाँ हावा चल्ने हुनाले त्यो वहाँ बसेर इलाहाबादमा बस्दा त्यही सम्झना आयो त्यो आर्टिकल हेर्दाखेरि।
हजुर हजुर हजुर
अनिखेरि यो त रामेछाप माने डाँडामा पक्कै यसको सम्भावना देखिन्छ भनेर मैले दिमाग अब त्यो विचार गर्दै गर्दाखेरि अनि नभन्दै पछि मैले त्यहाँ काम गरेको हो। त्यो 22-24 सालतिरको कुरा हो।
ओके। त्यसपछि अब उहाँ चाहिँ रामेछापमा आएर हावा मिल बनाउनु भयो। हावा मिल बनाइसकेपछि अब हामी चाहिँ स्कुलमा पढ्न जाँदाखेरि त्यहाँ खेल्न जान्थ्यौँ र त्यो मिल बनाउँदाखेरि 22-24 सालमा भनेपछि 22 सालमा 24 सालमा पहिलो पटक हावाबाट रामेछापमा चाहिँ उहाँले बत्ती पनि बाल्नुभयो, कुटानी पनि गर्नुभयो, पिसानी पनि गर्नुभयो र त्यो गरेर चाहिँ उहाँले देखाउन सफल हुनुभयो। परिणामस्वरूप त्यति मात्रै होइन, उहाँको चाहिँ अब रामेछापप्रतिको जुन योगदान माथिल्लो तहमा सुक्खा स्थानमा चाहिँ त्यो माथि डोकुरसिंह डाँडा भनिन्छ, त्यो डोकुरसिंह डाँडाको पहाडमा चाहिँ त्यहाँ त्यो वर्षको पानीलाई एउटा यो प्लास्टिकको टनेल खनेर त्यहाँबाट पानी कलेक्सन गरेर त्यहाँबाट तरकारी खेतीहरू पनि गराउन सक्नुभयो। त्यस्तै रामेछापको पर्यटन प्रबन्धनको लागि आफू त्यो उमेरमा भए तापनि विभिन्न ठाउँमा हिँडेर चाहिँ पर्यटन कहाँ कहाँ सम्भावना छ भनेर खोजिरहनु भयो। रामेछापको पर्यटनको बारेमा पनि उहाँलाई त्यतिकै ज्ञात छ। त्यस्तै गरेर अब विकासको पूर्वाधार सम्भावनाको बारेमा पनि थुप्रै देश विदेश घुमिसक्नु भएको कारणले गर्दाखेरि यहाँ यो सम्भावना छ भनेर पनि हिँड्नुभयो। त्यसैले अब आज चाहिँ मैले त्यस्तो एउटा व्यक्तित्व रामेछापको जो व्यक्तित्व चाहिँ आज हामी भर्खरै हावाबाट मिल बनाउन के भन्छ बत्ती निकाल्न सकिन्छ भनेर अहिले मेरो उमेर 60 वर्ष हुँदाखेरि चाहिँ हामी छलफल गर्दैछौँ भने 24 सालमै उहाँले चाहिँ बत्ती रामेछापमै बत्ती बालेर चाहिँ देखाइसक्नु भएको छ। त्यसैले उहाँ त्यस्तो अग्रज व्यक्तित्वलाई मैले आज हामीले यो समय हाम्रो प्रशंसा चौतारीमा निम्त्याएको छौँ। उहाँलाई आफ्नो कुराहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र यहाँलाई समय भनेको हामी 7 बजेसम्म भनेको छौँ। 7 बजेको लागि अलिकति समय पनि लिन सक्नुहुन्छ। आफ्नो अनुभवहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नमस्कार बुवा।
म विशेष प्रतिष्ठित अथवा ठुलो व्यक्तित्वको रूपमा चाहिँ आफूलाई मान्दिनँ। साधारण गाउँठाउँमा जन्मिएको व्यक्ति। अब त्यो त्यस्तै त्यहाँ हुर्किने ओर्ने काम बालककाल त्यहीँ बिताइयो। त्यसपछि अब त्यो सम्झना चाहिँ बाहिर बस्दाखेरि पनि उहाँ आउने स्वाभाविकै हुँदो रहेछ। अनि धेरै वर्षसम्म अब विदेशतिर के तालिममा गइयो, कता कता गइयो, अनेक गइयो, विभिन्न देशहरू घुम्ने मौका पर्यो। समय अनुसार कता कता जाँदा जाँदै अहिले अब उमेर चाहिँ अब 83 फागुनमा यो कम्प्लिट हुँदैछ, 84 लाग्दैछु। अब मैले चाहिँ रामेछापमा अझै पनि कहिलेकाहीँ स्वास्थ्य ठिकै भएको हुनाले कहिलेकाहीँ चाहिँ रामेछाप जाने आउने गर्दैछु। अहिले पनि 2-4 महिना, 1-2 महिनामा एकचोटि पुग्ने गरेको छु। त्यहाँ यो पछिल्लो समयमा चाहिँ खास गरिकन पर्यटनको व्यापक सम्भावना देखेँ मैले पछिल्लो समयमा। खास गरिकन यो पहिले त अब हिँडेर आउँदा 5 दिन 6 दिनमा, 4-5 दिन बढी हिँड्दा 4 दिन नत्र 5 दिनमा काठमाडौँ आइन्थ्यो अथवा 4-5 दिनमा रामेछाप पुगिन्थ्यो भने अहिले चाहिँ त अब 4 घन्टा जस्तो 5 घन्टा जस्तो पुगिने हुनाले त्यहाँ सम्भावना जाँदाखेरि बाटो राम्रो भएको हुनाले अब पर्यटकहरूलाई लिएर जानलाई रमणीय वातावरण र आफ्नो पहाडको परिस्थिति, प्राकृतिक दृश्यावलोकनदेखि लिएर दुनियाँभरको सम्भावनाहरू देखेपछि मैले चाहिँ त्यहाँ आफै हिँडेर सर्वे गर्ने काम यता रामेछाप डाँडा हुँदै उता बाम्तीसम्म डाँडै डाँडा यतापट्टि गइयो। त्यसपछि त्यहाँबाट बाम्तीबाट एउटा पिक, अर्को माउन्टेन पिक नजिकै रहेछ एउटा, त्यसको नाम त मैले बिर्सेछु अहिले। अनि त्यहाँबाट माउन्ट एभरेस्टको राम्रो दृश्यावलीहरू देखिने कुरा, त्यहाँ कता कता यस्तै यस्तै विभिन्न कुराहरू समेटेर अध्ययन गरियो र धेरै सम्भावनाहरू चाहिँ एउटा यहाँलाई त्यो धेरै कुराहरू त्यहाँ समेटेको छु। त्यो किताबमा सम्भावनाहरू कता कता विशेष के चिज छ त रामेछापमा भन्ने कुराहरू खास गरी पर्यटकीय दृष्टिले काम गरियो। अब हाल चाहिँ हालसालको कुरा चाहिँ गर्दाखेरि अब त्यहाँ एउटा नेपालको सबभन्दा ठुलो प्लास्टिक पोखरी भन्ने त्यही बाबेखरको सिरानमा एउटा बनाइएको थियो आजभन्दा 20 वर्ष जस्तो भयो अब त्यो पनि। अनि त्यसपछि त्यहाँ एउटा सिन्धुलीगढीको ब्याकअपको लागि एउटा गढी बनाएको पछिल्लो समयको कुरा हो, ध्यान गइरहेको छ। तर मेरो उमेर धेरै अगाडि बढिसकेको अवस्था पनि छ। अब त्यहाँ चाहिँ त्यो गढी र त्यहाँ अब विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू तल अब त्यो माथि माझी नाच हुन्छ भने मास्तिरपट्टि अब हाम्रो तामाङ जातिहरू बस्छन्, तिनीहरूको भोटे सेलोदेखि अनेकका डम्फु नाचहरू हुन सक्छन्। त्यसपछि अब विभिन्न सांस्कृतिक कार्यक्रम पर्यटकहरूलाई मनपर्ने खालको कामहरूको त्यहाँ सम्भावनाहरू व्यापक रूपमा देखेको हुनाले मैले त्यतापट्टि पछिल्लो उमेरमा मैले त्यतापट्टि बढी ध्यान दिएको हो। अब पहिलेको कुरा जाँदाखेरि त अब भने अघि पनि मैले अघि भने नि 24-22 सालतिर सुरु गरेर मैले 24 सालमा रामेछापमा नेपालकै सामानहरू जम्मा पारेर हावाबाट एउटा मिल बनाएँ डाँडामा। अब त्यो चाहिँ 5 किलोवाटको पावर अथवा 7 हर्स पावर जति पावर त्यहाँबाट निकालियो। त्यसबाट अब मिल चालु गरियो। अब त्यो पछि काठमाडौँ आउँदाखेरि पछि त्यहाँ तुफानले त्यसलाई फालिदियो, माथिको पङ्खा फालिदिएपछि पछि योजना आयोगमा त्यो कुरा राख्दाखेरि अब त्यो बेला हजुर
आवाज आएन,
आएको छ सर, छ हजुरको बिग्रियो होला।
आवाज आएन, हजुरको म्युट भयो जस्तो छ।
होइन होइन, आइरहेको
हजुर
बुवा हजुरको आवाज आएन,
होइन, ठिक छ त, आइरहेछ,
ए
छ,
यहाँको आवाज आइरहेछ त। के भयो तपाईँकोमा समस्या हो कि?
हजुर
आवाज भएन, आवाज
ठिक छ, ठिक छ, ठिक छ भने गर्दै गरौँ हजुर, ठिक छ।
हवस्। अनि त्यो विन्डमिलको कुरा।
सुवर्णजी आवाज आएन, के भयो?
आवाज छ, तपाईँको बिग्रियो होला।
Hello,
Sound is okay.
Sound okay,
छैन छैन, sound is not okay.
आवाज मिला
ठिक छ, ठिक छ हजुर, भन्दै गरौँ, उहाँकोमा समस्या होला।
हजुर।
सरको
अब यो नातिनीले यो मिलाउँदैछ। अब अझ अहिले सुनिन्छ भनौँ त, अब सुरु गरौँ त फेरि।
सुनिरहेछ, सुनिरहेछ, सुनिरहेछ हजुर।
हवस् हवस् त। अब म त्यही विन्डमिलको कुरा गर्दै थिएँ। त्यो चाहिँ पछि त्यो सम्पन्न भएर चालु भएपछि योजना आयोगमा त्यो प्रस्तावहरू लैजानु पर्यो भन्ने विचार आयो। त्यस बेलामा अहिले पछि राजदूत हुनुभयो नि भेषबहादुर थापाजी हुनुहुन्थ्यो। अनिखेरि अनि त्यहाँबाट हर्ख गुरुङ हुनुहुन्थ्यो। पछि हर्ख गुरुङजीले चाहिँ अब त्यो बेलामा पेट्रोल 9 रुपियाँ हुन त रुपियाँको भाउ निकै बढी नै हुन्थ्यो। 9 रुपियाँमा एक ग्यालन भनेपछि करिब 3 लिटर जति, 3.5 लिटर जति पेट्रोल आउँछ 9 रुपियाँमा भनेदेखि विन्ड इनर्जीको के आवश्यक छ र भन्ने कुरा भयो। उहाँहरूले त्यसमा अहिले लगानी नै सरकारी स्तरबाट गर्नु आवश्यक छैन भन्ने कुरा भएपछि त्यो कुरा विन्डमिलको काम त्यतिकै छोडियो। त्यो पछि त्यसमा आर्थिक समस्या परिहाल्यो। अब आफूले गर्न सक्दो त गरियो, गर्न नसकेको कुरा त अब गभर्मेन्टको भर पर्नुपर्ने। त्यसपछि म विदेशतिर लागेँ, गर्दा गर्दा समय गुज्रिँदै गयो। यस्तै यस्तै भयो। विन्डमिलको सम्बन्धी कुरा चाहिँ त्यही हो। तर पछि यहाँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट त्यहाँको हावा सर्वे गराइयो। हावा सर्वे गरेको रेकर्ड अहिले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको रेकर्डमा छ। त्यहाँको फिजिबिलिटी छ। रामेछाप डाँडामा अब त्यहाँ हुन सक्दाखेरि विकास गर्ने नै हो भने 10-15वटा त्यो डाँडैभरि जहाँ जहाँ त्यो हावाको एउटा रेन्ज छ, त्यो रेन्जमा अब हाइब्रिडको धेरै बढी सम्भावना अझ सजिलो विन्ड पावर लिने हो भने त्यसरी त्यहाँ सेन्ट्रल ग्रिडमा जोड्ने गरेर उत्पादन बिजुली गरेर पावर उत्पादन गरेपछि त्यो सम्भावनाहरू छ। यिनीहरू सबैले त्यो चाहिँ विचार गरिदिनु भए पनि हुन्छ। अब म चाहिँ त्यसको अब पछि लागेको छुइनँ। त्यो सर्वे गरेको त्यहाँको हावाको चाहिँ रेकर्ड सम्भावना फिजिबिलिटी स्टडी गरेको पछि गराएको, यो त आज 15-20 वर्ष अगाडि मात्रैको कुरा हो, यो त धेरै समय पनि भएको छैन। अब त्यो रेकर्ड चाहिँ उसमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा छ।
अब त्यो गर्न सक्दा यो विकासको एउटा काम पनि हुन्थ्यो भने जस्तो लाग्छ। र त्यो बाहेक अहिले चाहिँ अब म पर्यटनको धेरै सम्भावनाहरू त्यहाँ देखा हुनाले त्यतापट्टि चाहिँ ध्यान दिइरहेको छु। अब बान्जेलसम्म त्यो कहिलेकाहीँ छ, अब म त्यहाँ पुगेर यताउति हेर्दैछु। त्यहाँ एउटा यो के अरे रामेछाप सङ्ग्रहालय भन्ने को लागि त्यहाँ पुरानो जमिनहरू थियो बाबा बाजेको पालाको, त्यो जमिन पनि त्यो संस्थालाई दिएर त्यहाँ अहिले अब यो सङ्ग्रहालयको भवन स्टाफ बस्ने स्टाफको अफिस भवनहरू बनिसकेको छ। अब त्यो बाँकी जग्गामा चाहिँ मैले दिएको मध्ये बाँकी जग्गामा चाहिँ अब मेन सङ्ग्रहालय भवन बनाउन चाहिँ बाँकी नै छ। त्यो प्रदेश सरकारले त्यो गर्दैछ अहिले भन्ने बुझेको छु। यस्तै छ अरे। त्यो सङ्ग्रहालय पनि पर्यटनसितै सम्बन्धित कुरा हुन्छ। यहाँहरूले त्यो कुरा जानकारी अहिले त भनौँ विशेष त्यसमा अब लागिरहन समय हुँदैन। त्यो प्रदेश सरकारले अब ती कुराहरू चाहिँ लाई क्रमशः गर्दैछन्, कतिसम्म गर्छन् त्यो डिपिआर बनाउनु पर्ने कामहरू गर्लान् इत्यादि। अब यस्तै हो। नेपाली शैलीमा एउटा भवन त्यहाँ बनाउने कार्यक्रम हुँदैछ। अब बाटो पुगिसकेको छ, ठाउँ ठाउँमा बाटो व्यापक रूपले पुगेको छ। अब राम्रो त्यो पानी यो तामाकोशी छ, सुनकोशी छ इत्यादि। अब सुनकोशीबाट अहिले रामेछापमा त्यही डुकुरसिंह डाँडो भन्ने जहाँ मैले काम गर्दैछु भनौँ अहिले पनि अब त्यहाँ पानी सुनकोशीबाट लिफ्ट गर्नुपर्ने भयो। हाम्रो डाँडाको समस्या चाहिँ डाँडाको बस्तीहरूमा आजकल अब पानी कम पर्ने हुनाले खालि तलबाट पम्प गर्ने प्रविधि प्रयोग नगरिकन नहुने अवस्था देखिन्छ। अब मैले चाहिँ त्यहाँ यो त्योभन्दा पहिले भनौँ न कहिले भने अहिले अब भएछ 25 वर्ष जस्तो अगाडि एउटा यो सबभन्दा ठुलो प्लास्टिक पोखरी प्लास्टिक ओछ्याएर त्यहाँबाट त्यसको लम्बाइ चाहिँ 80 मिटर, चौडाइ 15 मिटर, 3 मिटर गहिरो एउटा पोखरी बनाएको थिएँ। पहिले।
के भयो, प्रब्लम भयो जस्तो छ अहिले चाहिँ। हेलो हजुर सर, हेलो, के समस्या भयो हजुर?
अलिकति उहाँको स्लो भयो कि जस्तो लाग्यो।
सर?
हाम्रो उहाँकैमा चाहिँ त्यो इन्टरनेट स्लो भयो जस्तो लाग्यो।
अहिले त देखिनु पनि भएको छैन त।
हेलो,
खै उहाँकोमै प्रब्लम
सर, सरको
उहाँलाई इन्टरनेट
आयो।
त मिल्छ।
प्रब्लम भयो जस्तो छ।
अब कोही टेक्निकल मान्छे हुनुहुन्छ हुन त।
मेजी एकचोटि उहाँलाई उ गर्नु त खै उहाँको चाहिँ त्यो उमा इन्टरनेट चाहिँ डिस्कनेक्ट भयो कि के हो?
हजुर हजुर
उहाँ अहिले हुनुहुन्छ, उहाँको ऊ पनि गयो होइन, इन्टरनेटै डिस्कनेक्ट भयो जस्तो छ।
गयो, म एकपल्ट कल गर्छु है त उहाँलाई।
कल गरेर यदि उहाँका अरू कोही छ भनेदेखि त्यो डाटा चलाउन भन्नु पर्यो, नत्र यदि बत्ती गएको हो भनेदेखि बत्ती गएर इन्टरनेट गएको भए डाटा चाहिँ लिनु भन्नु पर्यो।
बत्ती नै गएको पनि होला अब आजदेखि।
एक घन्टाको डाटाले पुगिहाल्थ्यो। अनि अम्बा सर, हजुरले यो फेसबुक पनि पज गरिदिनु न, मैले रेकर्ड पज गरेँ, पज गरिरहेको हुन्छु फेसबुक।
हजुर हजुर, फेसबुक त पज गर्न मिल्छ र सर, मलाई थाहा छ यो तरिका। फेसबुक पज गर्न मिल्छ सर?
फेसबुक चाहिँ पज गर्न मलाई थाहा छैन है, कसरी गर्ने हो। अहिले लेकाली सर पनि आउट हुनुभयो, के भएछ? लेकाली सर पनि आउट हुनुभयो सर, के भएछ? सुवर्ण सर तपाईँको म्युट छ, म्युट छ सुमन सर।
हजुर, उहाँ खै उहाँले एकचोटि फोन गर्छु भन्नुभएको छ होइन, हेरौँ उहाँको नि बत्ती गयो कि के भयो
म त अलिक अलिक कसरी आइडिया छ भने अब दामोदर सर टेक्निकल कुरो उतिखेर केही कुरा टेक्निकल मान्छे कसरी विद्युत निकाल्छन् त भन्ने कुरोमा कसो हुन्छ?
ल दामोदर सरलाई नि, हजुर दामोदर सरको मैले अन गरेको छु। ल हस् सर, दामोदर सरले यसमा केही कुरो थपिदिनु भयो हुन्छ।
अब यो के हुन्छ भनेदेखि विद्युत उत्पादन गर्न जेनेरेटर चलाउनु पर्छ। त्यो जेनेरेटर चलाउनलाई अब हामी के को सहयोगले जेनेरेटर चलाउँछौँ है? अब हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट भनेपछि हामी पानीको सहयोगले टर्बाइन पहिले चलाउँछौँ र त्यो टर्बाइनको चाहिँ नि बिचकै सिलिन्डरमा जेनेरेटरहरूलाई पनि राखेको हुन्छ र तल गएर जेनेरेटर चल्छ, त्यसले चाहिँ नि अनिखेरि विद्युत निकाल्दछ है। अब यो हावाले पनि विद्युत निकाल्ने पनि त्यही हो है, जेनेरेटरलाई चलाउनु पर्छ। अर्को स्टिमबाट है, बाफबाट पनि हामीले चाहिँ नि त्यो गर्न सक्दछौँ। जस्तो कि कोइलाहरूबाट चाहिँ नि युजुअली बाफ निकालेर त्यसबाट चाहिँ नि टर्बाइनहरू चलाएर अनि त्यसबाट जेनेरेटर चलाएर पनि विद्युत निकालिन्छ। यो विद्युत निकाल्ने विभिन्न प्रक्रियामध्ये अहिले चाहिँ नि समुद्रको ज्वार भाटा जुन छाल आउँछ त्यो छालबाट पनि त्यो टर्बाइनमा चाहिँ नि हिट गरेर टर्बाइनलाई चलाएर अनि त्यसबाट चाहिँ नि जेनेरेटर चलाएर विद्युत निकाल्न सकिन्छ। तर अब यो हावाबाट निकालेको बिजुली जुन छ त्यो बिजुलीलाई चाहिँ नि स्टोर गर्नुपर्ने हुन्छ कि तुरन्तै चाहिँ नि युज गर्न पर्यो। हावा चल्या बेला मात्रै चाहिँ नि बिजुली निकालेर चलाउन सकिन्छ। त्यो जेनेरेटरमा चाहिँ नि गियरहरू चाहिँ नि लगाएर मिल चलाउन पनि सकिन्छ वा अरू चाहिँ नि बत्ती सत्ती पनि हावा चलेको बेला गर्न सकिन्छ। तर अब हावा नचलेको बेलामा चाहिँ नि त्यसलाई प्रयोग गर्नको निम्ति स्टोर गर्नुपर्छ। अब स्टोर गर्नको निम्ति चाहिँ नि फेरि ब्याट्रीहरूलाई चाहिँ नि ब्याट्रीहरू राख्नुपर्ने हुन्छ र ब्याट्रीहरूलाई हामीले चार्ज गरेर त्यसबाट गर्छौँ। जुन सोलरमा जुन पद्धति छ करिब करिब त्यही पद्धतिमा ब्याट्री राखेर ब्याट्रीबाट गर्छौँ। अहिले हिरण्य सरले जुन भन्नुभयो पहिलो चाहिँ नि हावाबाट निकालेको बत्ती भनेर, पहिलोबाट हावाबाट निकालेको बत्ती सायद राणा शासनकालमै बडो सानो मेजरमेन्टमा चाहिँ नि निकालेको थियो। त्यो चाहिँ नि सिनामङ्गलको एकजना मल्ल परिवार है, बुद्धिबहादुर मल्ल, हरिबहादुर मल्ल, यिनीहरू मल्ल भन्ने 4-5 जना दाजुभाइ थियो। उनीहरूको एउटा दरबार जस्तै घर थियो र राजाकै, मल्ल राजाकै सन्तान हो भनेर आफूलाई भन्थे। र सिनामङ्गलमा जुन सिनामाया मुग भन्ने जुन भक्तपुर, ललितपुर र काठमाडौँ त्यो तिनवटा अधिराज्यको चाहिँ नि सिमानाको जुन एउटा ढुङ्गा थियो त्यो ढुङ्गाको करिब करिब 100 मिटर दक्षिणपट्टि भनेपछि उहाँहरूको चाहिँ नि एकदम दरबार जस्तो घर थियो, जुन 90 सालको भूकम्पले आधा जस्तो भत्काएर बाँकी आधा थियो। उहाँहरूको घरमा चाहिँ नि छतमा एउटा चाहिँ नि विन्डमिल राखेको थियो। त्यो विन्डमिल राखेर त्यहाँबाट बत्ती निकालेर एकदम कम पावरको बत्ती चाहिँ नि उहाँहरूले प्रयोग गर्नुहुन्थ्यो। र मैले सबभन्दा पहिले चाहिँ नि बाल्यकालमा म 5-7 वर्षकै उमेरमा देखेको चाहिँ नि विन्डमिल त्यो हो र विन्डमिलबाट निकालेको बत्तीको अनुभव सबभन्दा मैले पहिले देखेको त्यो हो। पछि 22 सालमा म जर्मनी गएपछि हल्यान्ड पुग्दाखेरि अनि त्यहाँ त प्रशस्त मात्रामा देखियो विन्डमिलहरू। र हल्यान्डमा पनि विन्ड मिल चाहिँ नि बत्ती निकाल्नुभन्दा पनि धेरै अगाडिदेखि विन्ड मिलहरू चलाएको थियो, तर त्यो मिल चलाउनैकै निम्ति है, कुट्नेको निम्ति, पिन्नेको निम्ति, मिल चलाउनको निम्ति उनीहरूले विन्ड मिल युज गरेको थियो। बत्ती निकाल्ने काम चाहिँ नि पछि भएको त्यो हो। अब त्यसैले अर्को अहिले हिरेन्द्र सरले 22 सालमा त्यो भन्नुभयो, विन्ड मिलको स्पेसलिस्टको रूपमा नेपालमा चाहिँ नि जर्मनीमै पढेर आएका एकजना मेरा साथी डाक्टर चन्द्रबहादुर जोशीजी, हामीहरू सँगै जर्मनी गएका थियौँ 22 सालमा। उहाँले चाहिँ नि विन्ड पावरमा चाहिँ नि स्पेसलाइजेसन गरेर रिकास्टमा काम गरेर त्रिभुवन युनिभर्सिटीमा एउटा विन्ड मिल चाहिँ नि बनाउनु भएको थियो र त्यहाँ सञ्चालन गर्नुभएको थियो। त्यो पछि खिया ल्याएर त्यत्तिकै बिग्रियो। अर्को उहाँहरूले एउटा सम्भाव्यता अध्ययन चाहिँ नि मुस्ताङमा गर्नुभयो।
हो,
यहाँलाई यदि याद छ भनेदेखि बुटवलदेखि लिएर पाल्पाको डाँडादेखि लिएर बुटवलदेखि लिएर हामीले मुस्ताङ जाने जुन ऊ छ त्यो भेगमा चाहिँ नि असाध्यै वेगका साथ चाहिँ यो हावा बग्दछ।
कि?
त्यसैले विन्डमिलको अर्को
कागबेनीमा।
सम्भावनाको स्थल चाहिँ नि मैले देखेको पाल्पा पनि हो, पाल्पाको डाँडो। दोस्रो मैले देखेको चाहिँ नि मुस्ताङ हो। मुस्ताङको घाटी छिर्नुभन्दा अगाडि जुन चाहिँ नि काली गण्डकीको खोज छ, त्यो खोजमा दिउँसो 12 बजेपछि त धुन्दा नै हावा लाग्छ, पुरा बालुवाहरू नै उडाउँछ। तपाईँ जब जोमसोमबाट उत्तर लाग्नुहुन्छ है, अनि के अरे मान्छेलाई उडाउला जस्तो हावा लाग्छ भनेदेखि त्यहाँ पनि कसैले गएर मार्फामा कि कुन ठाउँमा एउटा विन्डमिलको चाहिँ नि स्थापना गरेको थियो। त्यो चाहिँ नि धेरै पछिको कुरा हो, हिरेन्द्र सरले भन्नुभएको भन्दा धेरै पछिको कुरा हो। त्यो कसले गर्यो भन्ने मलाई थाहा छैन, तर त्यो सञ्चालनमा थियो भन्ने कुरा चाहिँ नि मैले 51 सालमा चाहिँ नि देखेको थिएँ। अब हिरेन्द्र सर आउनुभयो, उहाँले आफ्नो कन्टिन्यू गर्नुहुन्छ।
सर अहिले हिरेन्द्र सर आउनुभयो। ल हस्, ल धन्यवाद।
हस् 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 सर, हिरेन्द्र सरले कन्टिन्यू गर्नुहुन्छ।
हजुर, अब बोले हुन्छ।
हजुर, हजुर सुरु गर्नुहुन्छ सर।
त्यो कागबेनीमा त्यहाँ हजुर, त्यो जोमसोमको तल कागबेनीमा एउटा कुरा चाहिँ मैले पनि थाहा पाएको हो। त्यो चाहिँ त्यहाँ चाहिँ बहुतै त्यो खोजमा खुब कडा हावा, नेपालमा साँच्चै भनौँ भने सबभन्दा कडा हावा लाग्ने त्यहीँ हो। त्यहाँ अब सम्भावना चाहिँ यस्ता यस्ता बहुतै छ, विन्डमिलै अहिले पनि गर्ने। अब रामेछाप माने डाँडामा चाहिँ अब त्यो त सम्भावना त अध्ययन गरेर फिजिबिलिटी स्टडी गरेर ओके त्यो एकदम ठाउँ ठिक छ भन्ने कुरा भएको छ। हाम्रो चाहिँ अब ध्यान आफ्नो जिल्लालाई सम्झिने हो भने रामेछापमै गर्नु धेरै राम्रो। कसैले गरे हुन्छ, कुनै दिन कुनै समय त आउला। अब अलिकति समय अनुसार त्यसको प्रविधि चाहिँ अब हाइब्रिड गरेर सोलरसित मिसाएर कन्सट्यान्ट त्यसको एकनाससित त्यसको पावर सप्लाई गर्न पनि सजिलो हुन्छ, युनिट वाइज सकिन्छ। त्यसलाई अब हावाको मात्रै विन्डमिल मात्रै बनाउने हो भने त्यो सबैको ग्रिड अब हावा पनि झोका झोका नआउने, तर पङ्खामा चाहिँ त्यो करिब करिब त्यो रिभोल्युसनलाई बढाउँदै बढाउँदै कन्सट्यान्ट नै जान्छ। त धेरैवटा 10-15वटा नै त्यो डाँडामा बनाउने हो भने त्यसबाट सेन्ट्रल ग्रिडमा त्यसको पावर जोडे पनि धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब त्यो समय कहिले आउला, कसले ध्यान देला, अलिकति धेरै पुरानो अवस्था आइसक्यो, पुरानो अवस्था भइसक्यो। त्यसपट्टि पहिले त अलिकति जागृतै अवस्था थियो, त्यस बेलामा अब अलिक प्रचार प्रसार पनि गरिन्थ्यो, के के गरिन्थ्यो, अलिक फुर्ती पनि मेरो राम्रै थियो भन्नु पर्यो। अब त्यो त्यस बेलाको पत्रिकाहरू त्यहाँ त्यो देखो, यस्तो देखा त त्यो पत्रिकाहरूमा निस्केको आर्टिकलहरू त्यो बेलाको विन्डमिल, त्यो विन्डमिल
बिग्रे जस्तो छ।
त्यो विन्डमिलमा पछि त्यो त्यही हो विन्डमिल सम्बन्धी कुरामा त्यो बेलाको रोनास्ट अहिले नास्ट भन्छ, नेपाली सामानहरू सबै प्रयोग गरेर त्यो पावर जेनेरेट गरेको र सिधै त्यो मिलहरू चलाएको त्यो इत्यादि कुराहरूले गर्दा त्यो बेलाको आर्टिकल एउटा चाहिँ यही हो। यो अहिले त अब यो पत्रिका पनि राइजिङ नेपाल छाप्न छोड्छ जस्तो लाग्छ, छैन। पहिले त्यही दुईटा पत्रिका थियो त्यो बेलामा, गोर्खापत्र र राइजिङ नेपाल। अनि त्यो पछि रोनासले त्यो विन्डमिलको विषयमा, त्यो बेला रोना अहिले नास्ट भन्छ, त्यो बेला रोनासले चाहिँ मलाई त्यो नेपाली सामानहरू प्रयोग गरेर विन्डमिल विन्ड पावर निकालेर काम गरेको कुरालाई रिकग्निसन उनीहरूले दिएर एउटा मलाई अवार्ड पनि दिएको छ। यो पनि देखाएको छ एउटा। ए फोटो देखेर ए त्यो फोटो त्यो त माला साला लगाएको भयो। त्यो अर्को यो ए राम, यस्तै हो बाबुहरू, यहाँहरू त यो के व्यक्तिको प्यानलहरू देख्दैछु, म आनन्द लाग्यो। म बुढाको कुरा अलिकति यहाँहरूलाई पनि सुनाउन पाउँदाखेरि खुसी लाग्यो। अब अन्त मैले मेरो अब प्रचार प्रसार गर्ने उमेर त छँदै छैन। यो निस्किने ए उठा निस्किँदैन त्यो भयो। ए यो अब खासले पहिलेको यो रिकग्निसन एवार्ड सर्टिफिकेट के के राख। यस्तै हो भाइहरू सबैलाई अब मेरो नमस्कार छ। सम्झना गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। यस्तै हो, एउटा आफ्नो रामेछापको लागि धेरै सम्भावनाहरूको व्यापक कुराहरू त अझ पनि छ मेरो। त्यसमा त्यो अध्ययन गर्दा पहिले आजभन्दा अब 25-30 वर्ष अगाडि खास गरिकन पर्यटनपट्टि ध्यान दिनु पर्यो भन्ने कुरा यो जापानको सहयोगले बने बाटो बनेपछि र यो पुल बन्ने सम्भावनाहरू, त्यो खुरकोटको पुल बन्ने सम्भावनाहरू देखेपछि त्यहाँ सम्भावनाहरू अब यसले खुल्दै जान्छ भन्ने लाग्यो र यो त्यतापट्टि ध्यान दिएको छु। अब ध्यान दिएको थिएँ भन्नु पर्यो। अनि विभिन्न ठाउँ भ्रमण गरियो रामेछापको त्यो डाँडै डाँडा। अब ती कुराहरू, ती सम्भावनाहरू पछि अब नयाँ पुस्ताले त्यो देख्दै जान्छन्, हुँदै जान्छ भन्ने आशा लिने हो। र यहाँहरूले मलाई मौका दिनुभयो, यहाँहरूसित परिचय अलिकति गर्ने मौका पाएँ। त्यसको लागि प्यानलका सबै इष्टमित्र बन्धुहरूलाई मेरो मुरी मुरी धन्यवाद छ। अब समय पनि
हजुर, के होइन, हाम्रो केही प्रश्नहरू हुन्छ, हजुरले फेरि एकछिन छलफल गर्ने होला हजुर।
हजुर, केही प्रश्नहरू भयो पाउँ।
हजुर हजुर, अब प्रश्न सोध्नुहुन्छ हिक्मत सर हजुरले।
हजुर, ए ल
ल, धन्यवाद, धेरै धेरै धन्यवाद। यो उमेरमा पनि हामीलाई एउटा प्रोत्साहनको लागि आफ्नो समय दिएर पहिलाको जुन आफ्नो यो युवावस्थामा गरेका जाँगर जोसहरू देखाएर अझ पनि सम्भावनाका स्रोतहरू यति धेरै छन् भनेर विकल्पसहित देखाइदिनु, यसको लागि म चाहिँ व्यक्तिगत रूपमा र यो U3A को तर्फबाट र हाम्रो गौरव हाम्रो रामेछापको तर्फबाट पनि यहाँमाथि धेरै धेरै हार्दिक आभार व्यक्त गर्दछु। मैले अब धेरै कुरा त उहाँले नै बताइसक्नुभयो। म पनि रामेछापको भए तापनि यो रामेछापको चाहिँ गौरवहरूको खोजीमा छु र गौरवको खोजी हुँदाखेरि फेरि पनि यस्तै गौरवहरूको लागि म प्रयत्न गर्दै जानेछु। र अबको सेसन भनेको चाहिँ साथीहरूलाई उहाँमाथि केही प्रश्न छ भने कृपया हात प्रश्नको लागि अनुरोध गर्दछु। दामोदर सर।
दामोदर सरले गर्नुहुन्छ।
म पहिले हिरण्य सरलाई त मभन्दा पनि ज्येष्ठ व्यक्ति भएको हुनाले बडा आदरका साथ बडा नमन गर्दछु। धेरै ठुलो एक्सपिरियन्स रहेछ। र मेरो एउटा प्रश्न के छ भनेदेखि यो विन्ड मिल बनाउँदाखेरि चाहिँ नि अब स्थानीय वस्तुबाट बनायो भनेपछि त्यसको प्रोपेलरहरू, त्यसको चाहिँ नि जुन पखेटाहरू छ त्यो केबाट बनाउनु भयो? त्यो यहाँहरूले काठबाट बनाउनु भयो त्यो कि स्टिलबाट बनाउनु भएको थियो कि केबाट बनाउनु भएको थियो?
हजुर, त्यो चाहिँ अब त्यो मकै पिन्ने मेसिन अनि हलर, एकजना यहाँ हलर एउटा धान कुट्ने चाहिँ एउटा हलर नेपालीले नै बनाएको थियो, त्यो चाहिँ लिएर गए। त्यो पिन्ने ग्राइन्डिङ मेसिन चाहिँ सायद त्यो चाहिँ इन्डियाबाट आएको होला जस्तो लाग्छ। अब अनिखेरि त्यो पावर चाहिँ माथि लैजानलाई त्यो हावाबाट पावर तानेर मेसिनमा ल्याउनलाई तल गियर बक्स चाहिँ एउटा भर्टिकल स्याफ्ट एउटा राखियो।
भर्टिकल स्पिन्डल चाहिन्छ, त्यो स्पिन्डल त्यो त फलामकै होला।
त्यसपछि तल होराइजन
अनि
फलामकै त्यो मोटर पार्टकै बनाए माथि। अनिखेरि पङ्खा चाहिँ त्यो हावाबाट त्यो म्यानुअल अपरेटेड छ, पछाडिपट्टि डोरी लगाएर तल तान्ने थियो।
त्यो त्यो
अनिखेरि पङ्खा चाहिँ हावा बढी भयो, काम सिद्धियो, काम भएन भने त्यसलाई पङ्खालाई यसो घुमाएर त्यसको एङ्गलमा हावाले चाहिँ पङ्खा नघुमाइरहोस् काम नभएको बेलामा भन्ने त्यो प्रविधि चाहिँ त्यहाँ राखिएको थियो। पङ्खा यसरी अगाडि आउँथ्यो, हावा चलुन्जेल घुम्ने, हावा काम नभएपछि यसो आफै घुम्ने त्यो प्रविधि मिलाएको थियो। माथि त्यो घुम्ने चाहिँ त्यही गाडीकै एउटा ड्रम, त्यो उसको त्यो पहिया त्यो पाङ्राको ड्रम राखेर माथि त्यो राखेको थिएँ, एउटा टावर बनाएको थिएँ। त्यो टावर पनि अब त्यहाँ वेल्डिङको जमाना नभए हो कि, ए वेल्डिङ थियो काठमाडौँमा त थियो, त्यहाँ वेल्डिङ गर्ने सम्भावना नभए हुनाले खालि नटबोल्ट मात्रै कसेर टावर बनाएको थियो। अनि त्यसमा त्यो मेसिनले जुन भित्र पट्टाहरू राखेर मेसिन चालु गरियो, खुब धेरै पावर ड्याङ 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 बढी पावर हो।
हजुर।
त्यो बेलामा चाहिँ हतरपत्त मेसिन बन्द गर्नु परेको थियो। अनि पछि त्यो सूर्यबहादुर थापा जी आउनुभयो, त्यो उद्घाटन गर्ने कार्यक्रम राखियो, उहाँले उद्घाटन गरिदिनु भयो। त्यो अलिकति उत्साहको अवस्था थियो, रमाइलो वातावरण, नौलो कुरा पर्यो त्यो बेला, एकदम अत्तो न पत्तो भएको ठाउँमा विकास भन्ने कुराको कसैलाई विशेष चाहनै नभएको अवस्था, त्यस्तो अवस्था थियो त्यो बेलामा। जे होस् रमाइलो वातावरण गरियो, बनाइयो। मेसिन चाहिँ त्यही हो, यी त्यो मोटरका पार्टहरू युज गरियो, त्यसै गरियो।
होइन
हजुर
अनि होइन बुवा, त्यो
होइन, मलाई त एउटा अर्को मेरो प्रश्न चाहिँ नि के हो भनेदेखि त्यो घुमाइलाई चाहिँ नि घुमाइलाई कसरी रेगुलेट गरियो है? अब हामी पेल्टनमा अब हाइड्रो इलेक्ट्रिकमा त गभर्नरहरूबाट गरिन्छ, त्यो कुनै छैन, तर हावाको चाहिँ नि स्पिड बढ्यो भने घुमाइ बढ्छ, जसलाई हामी आरपिएम भन्छौँ होइन, रेभोल्युसन पर मिनट भनेर। अब त्यो स्पिड बढ्दा र घट्दाखेरि चाहिँ नि त्यो करेन्टको चाहिँ नि ऊ चाहिँ नि फरक पर्न जान्छ।
हजुर
अब त्यसलाई कसरी कन्ट्रोल गर्यो, कुन मेथडले चाहिँ नि कन्ट्रोल गर्यो भनेर मैले जान्न चाहेको, मेरो निम्ति इन्ट्रेस्टिङ कुरा भयो यो।
हजुर ए हजुर, अब त्यो
होइन, हावाको घुमाइ त एकनासको हुनु पर्यो करेन्ट चाहिँ नि उ गर्नलाई।
हजुर त्यसको अब त्यहाँ
अब त्यसलाई
त्यो जोग्राफीको कारण होला, उत्तरपट्टि जाने हावा चल्छ, 12 बजेदेखि रामेछाप डाँडोमा हावा चल्छ, अनि हावा बढ्दै बढ्दै जान्छ, बेलुका 5-6 बजेतिर निकै कडा हावा चल्छ। त्यहाँबाट 6 बजे 7 बजेदेखि कम हुँदै हुँदै 8 बजेतिर बेलुका त्यो हावा सबसाइड हुन्छ। त्यो अवस्थाको पावर एक्सट्र्याक्ट गर्ने कुरा आउँछ। अब पहिले त्यो बेलामा अब केही त अब हावाको त्यो गति एनिमोमिटर पनि लगिएन मैले। पहिले त अब ब्यालुनहरू लगाएर उडाउँदै कति मिनटमा कति टाढा गयो भन्ने नापेर त्यो म्यानुअली नै त्यो हिसाबहरू नै, पछि त्यो पनि सिद्धिएपछि त्यो रुवाको टुक्राहरू उडाइ यस्तै यस्तै गरेर त्यो क्यालकुलेसन के के काम गर्थेँ। हावाको स्पिड र पावर चाहिँ त्यसबाट कति आउँछ, कति घुम्छ भन्ने कुराहरू त्यो बेलामा क्यालकुलेसन त्यस्तै गरियो। अनिखेरि पङ्खा चाहिँ 8 फिटको जम्मा पाँचवटा पङ्खा दिएको थियो। 8 फिटको त्यो पङ्खा पाँचवटा 8 फिटको पङ्खाको त्यो पावर चाहिँ पङ्खा बनाउने चाहिँ त्यही सिट हुन्छ नि, त्यो उसको जिआई सिट, जिआई सिटको त्यो बनाइयो। पछाडिपट्टि त्यसलाई त्यो के अरे टी एङ्गल त्यो त्यसको
फलामलाई हजुर।
हात बना टी एङ्गललाई पनि त्यो तलबाट तल चाहिँ अलिकति मोटो घटाउँदै घटाउँदै ट्यापरिङ के त्यो घटाउँदै घटाउँदै माथि टुप्पामा सानो पारेर त्यो पङ्खा चाहिँ त्यो सिट फिट फिट गरियो। त्यसको करङको लागि त्यो सबभन्दा पातलो खालको त्यो एङ्गल, सानो सानो एङ्गल, 2 इन्चको एङ्गल हालेको थिएँ। अब पछि त्यसरी बनाइयो। अब छोडेर गएपछि चाहिँ त्यहाँ अहिले त्यहाँ चिनो चाप्टो नै छैन। वर्ष अगाडिसम्म थियो। त्यहाँबाट अब फलामका टुक्राहरू, त्यहाँ प्रयोग भएका चिजहरू त्यो अब दुरुपयोग भयो। आफूले अब त्यसबाट अब कमर्सियल्ली त्यसबाट काम गर्नलाई अब सकिएन। सरकारलाई बुझाइयो, बुझाइयो। उद्घाटन गरेपछि सरकारले नै त्यसमा दिएन। यस्तै यस्तै त्यसको अनुभव चाहिँ विशेष अरू के भनौँ, यहाँको अरू प्रश्न हुँदाखेरि भनौँला। हजुर, केही अरू प्यानलमा कुनै साथीहरूको केही प्रश्न छ कि?
आएको छ।
अन्त त्यही हो, अब सरले भने जस्तै
त्यो पुण्य प्रसाद र हिरण्य प्रसाद दाजुभाइ हो कि भनेर।
हजुर,
पुण्य प्रसाद र हिरण्य प्रसाद दाजुभाइ हो कि भनेर।
अब मुस्ताङमा होइन,
आवाज क्लियर भएन भन्नु न।
आजकल त यो ब्लेडहरू बनाउँदाखेरि टर्बाइनको ब्लेडहरू बनाउँदा सबै एल्युमिनियम एलोयको बनाउँछ र त्यसको चाहिँ नि स्ट्रक्चर हेर्ने हो भनेदेखि चाहिँ नि हाम्रो के अरे प्लेनहरूको चाहिँ नि जुन हुन्छ है, जेट प्लेनहरूको चाहिँ नि भित्रपट्टि जुन टर्बाइन हुन्छ त्यही किसिमले नै बनाएको हुन्छ। तर अब त्यो जमानामा सबै स्टिलको बनायो, खिया लाएर गयो, बनाउनु पर्ने एलोइड एल्युमिनियमबाट हो, भइहाल्यो। त्यो कुराहरू चाहिँ नि गरेर काम छैन। त्यो अहिले बडा सोफिस्टिकेटेड ऊ आइसकेको छ
आए हो।
है।
अब
अब विन्ड टर्बाइनहरू मिल होइन, अब विन्ड टर्बाइनहरूमा गइसकेको छ र युजुअली तिनवटा ब्लेडहरू राखेर बनाउँछ।
त्यो हजुर
अब अहिले क्यानाडामा सबभन्दा बढी छ जस्तो लाग्छ अहिले मलाई। अमेरिकाले निकै चाहिँ कोसिस गरिराखेको छ, तर क्यानाडामा चाहिँ नि हिँड्दाखेरि प्रशस्त मात्रामा सयौँ सयौँ विन्ड टर्बाइनहरू देखिन्छ। त्यो सयौँ फुट अग्लो बनाएर चाहिँ नि अब त्यसको चाहिँ नि विन्डको स्प्यान हेर्ने हो भनेदेखि झन्डै झन्डै 20-30 मिटर लामो त्यस्तो चाहिँ नि राखेर बनाएका छन्।
छ
अब हामी कहाँ त्यो टेक्नोलोजी आउन अलिक लाग्छ।
ब्लेड।
हजुर, हेलो, अरू साथीहरूको पनि केही प्रश्न छ?
हेलो,
एउटा प्रश्न उद्धव सरको प्रश्न आएको छ कि सर यहाँ पुण्य प्रसाद र हजुर चाहिँ नि दाजुभाइ हो कि भनेर हिरण्य सरलाई सोध्नु भएको छ।
हजुर,
पुण्य प्रसाद र
ए
पुण्य प्रसाद हजुरको दाजुभाइ हो कि?
पुण्य प्रसाद मेरो दाई पर्नुहुन्छ। त्यही बाइबेखरको डाँडा टोलमा उहाँको घर थियो। अहिले त स्वर्गीय भयो, उहाँकै कुरा हो,
होला होला होला, के होला त्यसो।
उहाँकै दाजुभाइ त हो नि, पुण्य प्रसादकै दाजुभाइ हुँ म पनि।
सर। ए।
एकजना काका चाहिँ अब पुण्य प्रसादै उहाँको नाम पनि हो, त्यो उहाँ चाहिँ मेरो काका हो, उहाँ पनि स्वर्गीय भइसक्नुभयो, उहाँ चाहिँ मधेस झर्नुभएको। दुईटा पुण्य प्रसाद दुवैजना स्वर्गीय भइसक्यो अहिले।
अनि बुवा, त्यो हजुरले त्यो विन्डमिल बनाउँदाखेरि त्यो गोकुल दाससँग चाहिँ जग्गा लिएको मैले व्यक्तिगतबाट भनेर भन्नुहुन्थ्यो नि, कति जग्गा लिनुभएको, अहिले के छ त्यसको अवस्था पनि बताइदिनुहोस् न।
हजुर, त्यो चाहिँ 8 आना जग्गा पछि त्यो उहाँलाई मैले त्यो एउटा रेडियो दिएर त्यो जग्गा लिएको थियो। त्यो बेलामा त्यसको खास केही मूल्य भन्ने कुरा थिएन। त्यो एउटा उहाँलाई रेडियो दिएर त्यो जग्गा ल्याएको थिएँ। पछि नापी गर्दाखेरि त्यो मिल भन्ने त्यहाँको मालमा श्रेष्ठ राखेको रहेछ। त्यो पछि चाहिएको थियो, वैकल्पिक ऊर्जाले त्यो मागेको थियो, मिलको नाममा दर्ता गरिराखेको छ। त्यो 8 आना जग्गामा उहाँसित लिएर काम गरिया हो। अब अहिले चाहिँ त्यहाँ
रेडियोसँग सट्टापट्टा,
हजुर
रेडियोसँग सट्टापट्टा।
रेडियो त्यो बेलामा भर्खर भर्खर त्यो रेडियोको चलन आएको थियो, नत्र त ठुला ठुला रेडियो हुन्थ्यो पहिले। त्यो पनि एउटा
हजुरले कहाँबाट ल्याउनु भएको थियो त्यो रेडियो?
त्यो रेडियो चाहिँ जापानी थियो, सोनी भन्ने थियो।
जापान।
कहाँबाट ल्याउनु भएको थियो हजुरले?
यी काठमाडौँ किनेको थिएँ।
अनि यो भेषबहादुर थापाले पनि सहयोग गर्यो भन्नुहुन्थ्यो नि,
यसले हो, भेषबहादुर थापाजी मलाई अहिले पनि सम्झिनुहुन्छ राम्रो। त्यहाँ कहिलेकाहीँ उहाँसित कुनै भयो 2-4 वर्षै भइसक्यो, अहिले त भेटघाट कतै छैन। उहाँले मलाई अगुवा राम्रो चिन्नुहुन्छ विन्डमिलको विषयमा। उहाँले नै सबै त्यो त्यसमा सहयोग गरेर त्यसमा केही बजेट चाहिँ थोर बहुत बजेट चाहिँ उता के घरेलुपट्टि हालिदिनु भयो। त्यो थपथाप गर्नलाई मलाई सजिलो भएको थियो। अरू चाहिँ अब त्यस्तै गाउँठाउँमा लगाएको पिताजीको पालाको त्यो ऋणहरू पनि त्यसैमा हालियो, सबै थोक हालियो। यस्तै यस्तै गरेर त्यो काम पुरा गरिएको थियो।
भनेपछि यो सबै आफ्नो निजीबाट गर्नुभएको थियो हजुरले?
आफ्नो निजी प्लस गभर्मेन्टको पनि अलिकति पैसा आएको थियो।
गभर्मेन्टको त पछि नै आयो भेषबहादुर थापा भइसकेपछि।
हजुर हजुर,
सुरुवात तपाईँ आफ्नै निजीबाट गर्नुभयो।
सुरुवात त मैले पहिले आफैले गर्नै पर्यो। काम गर्दा गर्दै अब फेरि एउटा पहिले हालेको पङ्खा भाँचियो, अब त्यसको त्यो तलतिरपट्टिको अनि दोस्रो पङ्खा, तेस्रो पङ्खा, दोस्रो पहिले त बाँसैको हालेर गर्छु के सस्तो तरिकाले भनेको थियो, अलिकति सम्भव लागेन। अनि पछि एउटा पङ्खा अर्को मेटलकै हालियो, त्यो फलामकै, र सिट त्यसमा पनि सिटै युज गरिएको थियो। त्यो एरोडाइनामिक चाहिँ अब अलिकति त्यसमा तोडमोड गरेर मिलाइएको थियो। आफ्नो बुद्धिले भेटेसम्म त्यहाँ गरियो। त्यो अब पछि
मलाई एउटा दुईटा जिज्ञासा के लाग्यो भने त्यो के के गरिन्थ्यो त्यसबाट? मिल मात्रै थियो कि बिजुली मात्र निकालिन्थ्यो या त्यसको पैसा लिने गरिन्थ्यो कि लिँदैन थियो? हजुरको व्यक्तिगत थियो कि अथवा के के थियो त्यो कुराहरू त्यतिखेरको लागि? हजुर,
त्यसमा अब पार्सियल भन्नु पर्यो, उत्साहको कुरा हो, आफ्नो पनि हालियो, पछि गभर्मेन्टबाट अलिकति सहयोग पनि आयो, त्यसै गरिकन काम पुरा गरियो।
बेनिफिट चाहिँ के भयो?
बेनिफिट त्यसमा अब त्यो करिब 1.5 महिना, महिना दिन, मेन चाहिँ त महिना दिनसम्म चालु भयो। त्यसपछि त पङ्खा फालिहाल्यो, फालेपछि त्यो बन्द भयो, पछि त चालु नै भएन नि।
चालु बिजुली चालु भयो कि अरू केही गर्छ हजुरहरूले? के के गर्नुभयो त्यसबाट?
त्यसबाट अब त्यो कुटानी पिसानी इत्यादि बाहेक बिजुली पछाडिपट्टि त्यो टेलभेन भन्ने राखिन्थ्यो, त्यो हावालाई पङ्खालाई चाहिँ हावाको मुखमा पार्नलाई टेलभेनले पछाडिपट्टि त्यो पुच्छर भनौँ न राखिदियो। अनि के अरे यहाँको प्रश्न?
त्यसबाट फाइदा के भयो?
ए फाइदा त्यसको बनाउने काम गरियो, फाइदा चाहिँ विशेष लिन त खोजिएको थियो, लिन सकिएन, त्यत्तिकै छोडियो।
खास गरेर फाइदा
पछि अब त्यहाँ आफ्नो तागत सिद्धियो, अनि त्यत्तिकै छोडेँ मैले। त्यसबाट विशेष व्यापारिक रूपको फाइदा चाहिँ केही भएन। कुटानी पिसानी चाहिँ मैले चालु हुन्जेलसम्म चाहिँ सित्तैमा गरिदिएको थिएँ त्यो बेला।
पैसा पनि नलिकन। त्यस्तै आउनेहरूको कामहरू चित्तै गरिदिएको हो त्यो बेला, पैसा कसैसित पनि लिएन, किनभने थोरै समय काम गर्यो ज्ञान।
विष्णु सरको,
हजुर हजुर
विष्णु सर,
हजुर नमस्कार। हजुर
विष्णु सर,
हेलो।
हजुर
हजुर हजुर, राख्नु सर, राख्नु हजुर।
मेरो अब यो सम्बन्धी मेरो ज्ञान अलिक कमै भयो, मैले बुझिनँ। मलाई दामोदर सरसँग चाहिँ एउटा कुरा सोध्नु मन लाग्यो त्यो आरपिएमको विषयमा। मैले बुझेको आरपिएम र दामोदर सरले अहिले भन्नुभएको आरपिएमको त्यो शब्दको उच्चारणमा चाहिँ फरक त पाएको हुनाले मेरो भ्रम छ भने निवारण होस् भन्नु खोजेको।
हजुर हो,
मैले सुने अनुसार आरपिएमको अर्थ रोटेसन पर मिनट अथवा त्यस्तै रोटेसन,
रिभोल्युसन पर मिनट। हजुर,
उहाँले चाहिँ रेगुलेसन पर मिनट भन्नुभयो, त्यो चाहिँ कुन चाहिँ के होला भनेर बुझ्नु मैले।
त्यो एक मिनटमा अब त्यो चक्काहरू जुन मिलको त्यो ग्राइन्डिङ मिल अथवा हलरको चक्का कतिचोटि घुम्छ एक मिनटमा भन्ने कुरा हो। अब त्यो पावर धेरै भएको बेला त ड्याङ ड्याङ एकदम छिटो घुमेको थियो मैले काम गर्दाखेरि। अनि त्यो तुरन्त रोक्न लगाएर त्यो धुलो उडेर एकचोटि त बडो खतमै पार्ने, उडाइदिने, सबै बाङबुङ जान्छ कि जस्तो त्यस्तो पावर आएको थियो क्या त्यो काम गर्दाखेरि। अनि पछि त्यसको आरपिएम आफैले त्यो कन्ट्रोल गर्ने के म्यानुअल्ली के गर्न सकिन्छ गरियो, त्यस्तै हो।
होइन, अब हाम्रो यो पावर जेनेरेसनमा के हुन्छ भनेदेखि जापानमा, अमेरिकामा, क्यानाडामा चाहिँ नि 60 साइकल्स पर सेकेन्डको रूपमा फ्रिक्वेन्सी चाहिँ नि 60 साइकल्स पर सेकेन्ड र 110 भोल्ट्समा चाहिँ नि पावर युज गरिन्छ होइन। वेराज अब 110 भोल्ट्समा पावर युज गर्ने हो भनेदेखि हामीले जेनेरेट गरेको पावरलाई चाहिँ नि स्टेप डाउन ट्रान्सफर्मरबाट, अब यहाँले पनि सुन्नुभएको छ 66 kVA, 33 kVA, 11 kVA, 132 kVA होइन, 132को चाहिँ डबल 264 kVA भनेर यो हाई पावर चाहिँ नि ट्रान्समिट गर्दाखेरि एकदम माथिल्लो चाहिँ नि उसमा गरेर चाहिँ ट्रान्समिट गरिन्छ ताकि पावर लस नहोस् भनेर है।
हजुर।
अनि गर्दै गर्दै घटाउँदै ल्याएर एकदम टु अनि 132, त्यहाँबाट 66, त्यहाँबाट चाहिँ 33, 33बाट पनि 11मा ल्याएर डिस्ट्रिब्युसन गर्दाखेरि युजुअली 11 केभिएबाट गर्छ। अब गर्दाखेरि हाम्रो नेपालमा वा इन्डियामा किन 220 युज गरेको हो भनेदेखि 110मा चाहिँ नि स्टेप डाउन ट्रान्सफर्मरहरू युज गरेर सब स्टेसनमा गरेर युज गर्यो भनेदेखि पावर लस बढी हुने हुनाले चाहिँ नि पावर लस नहोस् भन्नको कारण चाहिँ नि 220 गरिन्छ। र ह्युमन बडीको निम्ति सेफ भोल्टेज भनेको अझ 60 हो है। अब 60मा जाँदाखेरि त धेरै नै पावर लस हुन्छ। त्यसैले हाम्रो शरीरले 12 भोल्ट 24 भोल्टभन्दा बढ्ता चाहिँ नि थाप्न सक्दैन केही गरी करेन्ट लगायो भनेदेखि। त्यसैले अमेरिकामा वा क्यानाडामा वा जापानमा चाहिँ नि एकदम सेफ किसिमले काम गर्नको निम्ति उनीहरूले 110 चाहिँ नि के उसमा भोल्टमा चाहिँ नि काम गरिराखेको छ। त्यो ह्युमन बडीको सेफ्टीको निम्ति नै गरेको हो। त्यो एकदम स्टेप डाउन ट्रान्सफर्मरहरू युज गरेर त्यो गर्ने गरेको हो। त्यो हामी कहाँ गर्दाखेरि कस्ट बढी हुनाले इन्डियामा, नेपालमा या कुनै पनि डेभलपिङ कन्ट्रीमा चाहिँ नि 220 भोल्ट्सको चाहिँ नि उ गर्छ। पहिले हामी कहाँ पनि फर्पिङबाट पावर जेनेरेट गर्दा र इभन सुन्दरी जलबाट पावर, सुन्दरी जलमा नि क्याप्लान टर्बाइन राखेको छ, फर्पिङमा चाहिँ कुन टर्बाइन छ मलाई लाग्छ जहाँसम्म क्याप्लान होला, फ्रान्सिस होइन है, क्याप्लान टर्बाइन राखेको छ। र त्यो बेलामा चाहिँ नि पावर जेनेरेट गरेर डिस्ट्रिब्युट गर्दा 110 वाटकै के अरे 110 भोल्टकै गरेको थियो। र काठमाडौँमा पुराना मानिसहरूलाई यदि याद छ भनेदेखि त्यो एकदम पावर चाहिँ नि एकदम कम धमिलो पावर चाहिँ नि हुन्थ्यो है। चिमहरू पनि त्यति ब्राइट चाहिँ नि थिएन है, त्यही किसिमका चिमहरू पाइन्थ्यो र बडा धमिलो हुन्थ्यो। घरभित्र पस्दाखेरि कता बत्ती छ भनेर बत्ती नै खोज्नु पर्ने स्थितिको चाहिँ नि पावरहरू थियो है। त्यो स्थितिले पछि चाहिँ नि अनि हामी त्रिशुली 11,000 चाहिँ नि उसको चाहिँ नि किलोवाटको चाहिँ नि त्रिशुली सुरु भएपछि, यो चाहिँ नि म बेङ्गलोरमा पढ्दा पढ्दैको कुरा हो, मेरो एउटा साथीले जोइन गरेको थियो र त्यो बेला चाहिँ नि बल्ल 220मा चाहिँ नि अनिखेरि कन्भर्ट गरेर 220 के अरे भोल्टको चाहिँ नि पावर डिस्ट्रिब्युसन चाहिँ नि नेपालमा सुरु भएको थियो है। त्यसपछि सुनकोशी आयो, त्यो पनि 220मै गयो। अनि सुनकोशी पछि कुलेखानीहरू अनि अरू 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 प्रोजेक्टहरू आएका थिए। त्यसैले अब यो आरपिएम भनेको के भनेदेखि कुनै पनि चाहे हामी स्टिमबाट पावर जेनेरेट गरौँ या हाइड्रो इलेक्ट्रिकबाट पावर जेनेरेट गरौँ, विन्डबाट पावर जेनेरेट गरौँ, ओसनमा गएर वेभ्सबाट पावर जेनेरेट गरौँ, जेबाट पावर जेनेरेट गरे पनि त्यो टर्बाइन घुमाउँदा होस् वा जेनेरेटर घुम्दाखेरि एउटा सर्टेन कन्सट्यान्ट आरपिएममा घुम्नुपर्छ। त्यो कन्सट्यान्ट आरपिएममा घुम्दा साथ कन्सट्यान्ट भोल्टेज चाहिँ नि प्रड्युस हुन्छ। त्यो भएन भनेदेखि चाहिँ नि भोल्टेज तलमाथि हुन पुग्छ। भोल्टेज तलमाथि भइसकेपछि तपाईँको मोटरहरूले चाहिँ नि राम्रो फङ्सन गर्दैन। अल अफ ए सडन भनौँ न, हाम्रो 110 भोल्टमा वा 220 भोल्टमा चलिरहेको मोटरमा इनकेस एकदम छिटो चाहिँ नि घुमेर भोलि 440 भोल्टको चाहिँ नि पावर जेनेरेट हुन पुग्यो भनेदेखि त्यो मोटरको वाइन्डिङहरू सबै जल्दछ है। त्यो इन्सुलेसनहरू नै पग्लेर सबै वाइन्डिङहरू जल्न थाल्दछ। त्यो धेरै प्रिकसनहरू लिनुपर्छ। त्यसैले पावर जेनेरेसन भन्दा साथ बडा कम्प्लिकेटेड प्रोसेस छ, त्यसलाई चाहिँ नि रेगुलेट गर्नुपर्ने हुन्छ र त्यो चाहिँ नि कन्सट्यान्ट उसमा रेभोल्युसनमा त्यसलाई चलाउन पर्ने हुन्छ। अनि त्यसले कन्सट्यान्ट चाहिँ नि उसमै चाहिँ नि पावर जेनेरेट गर्छ। हामीले फ्लक्चुएसन कति गर्छौँ भनेदेखि इलेक्ट्रिकल इक्विपमेन्टको 5% छ, तर इलेक्ट्रोनिकमा आजको दुनियाँमा 0.5देखि 1% पावर फ्लक्चुएसन गर्नुहुन्न। त्योभन्दा बढ्ता गर्दा साथ चाहिँ नि सर्टेन इलेक्ट्रोनिक मेसिनहरू चाहिँ नि चल्न बन्द हुन्छ। त्यो यस्तो चाहिँ नि प्रिकसन लिएको
त्यो कुरा त्यही हो, सत्य कुरा त्यही हो, कन्सट्यान्ट किसिमको फ्लो।
छ कि त्यो पावर 5% होइन 2। त्यसैले यो रेभोल्युसनलाई चाहिँ नि कन्सट्यान्टली हामीले चाहिँ अब्जर्भ पनि गर्नुपर्ने हुन्छ, कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ र त्यो कन्ट्रोल गर्नको निम्ति इक्विपमेन्टहरू छन्, त्यो नभएको होइन। मैले त्यसैले अहिले उहाँलाई प्रश्न सोधेको हो।
अब धेरै त्यस विषयमा अब त्यो डिटेल त मलाई पनि थाहा छैन, त्यस्तो कुराहरू त्यो बेलामा सकिया होइन।
अब
अब म चाहिँ के भने उत्साहित एउटा आफू त्यो इन्जिनियरिङ त मेरो हबी भनौँ न, त्यस्तै त्यस्तै मात्रै हो। उत्साहको भरले यो युवावस्थामा काम गरेको मात्रै हो। अब यहाँहरू चाहिँ त अब अध्ययनशील डिग्री प्राप्त गर्नुभएको महानुभावहरू हुनुहुन्छ, त्यो मलाई परेन। एकचोटि जर्मन जानुहोस् त भन्दै थिएँ, त्यो पनि गइएन। त्यो घरेलुबाट जर्मन पठाउने एउटा फार्म भर्न दिएको थिएन। यस्तै यस्तै गरियो। त्यो डिटेल त्यो कन्सट्यान्ट किसिमको सप्लाई गर्ने कुरा, अब टेक्निकल कुराहरू इन डेप्थ त्यसको नलेज चाहिँ अब मलाई अहिले पनि छैन। त्यो त धेरै पढ्नुपर्ने विषय पर्छ, कसरी गर्ने भन्ने कुराहरू। त्यो जति गरियो त्यति मात्रै हो। त्यो व्यापक कुराहरू पर्छ, अध्ययन गर्ने अब वर्षौँ लाग्ने कुरा हुन्छ। यस्तै छ सरहरू। ल
गुप्त सर,
सर के छ गुप्त सर?
गुप्त सर हुनुहुन्छ।
हजुर नमस्कार नमस्कार। मैले के
पहिले यसो भिडियो कन्फरेन्स यो नाति नातिनाहरूको सहयोगबाट यहाँहरूसित कुरा गर्ने मौका पाएँ।
हजुर, अझ प्रश्न हजुर फेरि।
अब हजुर,
गुप्त सरको छ भने राख्नु सर, भन्नुहोस् भन्नुहोस्।
हजुर ठिकै छ, भयो, अब भयो, ठिकै छ। मैले के भन्न खोजेको थिएँ भने अब अहिलेको इनर्जी जुन प्रोडक्सनको कुराहरू चाहिँ आएको छ, यो पहिलाको कुराहरू भयो। अब यसमा दामोदर सरले पनि अलिक बढी उ गर्न सक्नुहुन्थ्यो होला। मैले के भन्न खोजेको थिएँ भने नेपालमा यो विन्ड इनर्जीको जुन स्कोप छ, यो चाहिँ अब हाइड्रो इनर्जीले यसलाई चाहिँ अब बढी सस्तो भएर विन्ड इनर्जीलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउन नसक्ने हो कि कसो हो? यो इनर्जीको त अब धेरै रूपहरू भए नेपालमा यसलाई अहिले भर्खरै सरले जुन भन्नुभयो, अब एकनासले युनिफर्मिटीको रूपमा चाहिँ नेपालमा हावा त्यसरी नचल्ने, चल्दाखेरि चाहिँ जोडले चल्ने वा कम उसले चल्ने गर्दा त्यो चाहिँ अब त्यसको सम्भावना अलिक कम भएर गएको हो कि, नभए त ठाउँ ठाउँमा यसको चाहिँ सम्भावना त देखिन्थ्यो भन्ने त्यति एउटा जिज्ञासा थियो मेरो, त्यही नै हो।
त्यो जिज्ञासालाई अब मेरो चाहिँ सुझाव
के भयो, आवाज आएन फेरि।
अब यसमा के छ भनेदेखि है, विन्ड इनर्जी डेफिनेटली कस्टली हुन्छ।
हजुर सर,
सबभन्दा सस्तो इनर्जी भनेकै चाहिँ नि आफ्नो हाइड्रो इलेक्ट्रिक हो। हाइड्रो इलेक्ट्रिकबाट चाहिँ निकालेको बत्तीको कस्ट जुन हुन्छ त्योभन्दा अरू सबै कस्टहरू चाहिँ नि महँगो पर्न जान्छ।
हाइड्रो हो।
त्यसैले विन्ड इनर्जीको स्कोप छ कि छैन भन्दा पनि अब भनौँ कठिनभन्दा कठिन ठाउँमा पनि टेरेनको हिसाबले है, हाम्रो कठिनभन्दा कठिन ठाउँमा गएर हेर्ने हो भने पनि जुनसुकै ठाउँमा पनि हामीले हाइड्रो इलेक्ट्रिक प्रोजेक्टबाट चाहिँ नि निकालेको बत्तीलाई चाहिँ नि प्रसारण लाइनबाट चाहिँ नि पुर्याउन सकिन्छ। र अब धेरै टाढा टाढा पुर्याउनको निम्ति चाहिँ नि त्यो कस्टली हुन्छ। अब त्यसलाई अलिकति सस्तो बनाउने उपाय छ। हाम्रो डाक्टर पदम प्रसाद खनालजी भन्ने हाइड्रो के अरे पावर इन्जिनियरिङ इन्स्टिच्युट है युनिभर्सिटी मस्कोबाट उहाँले अध्ययन गरेर पिएचडी गरेर आउनुभएको थियो। उहाँको आफ्नो पिएचडीको थेसिसमा चाहिँ नि उहाँ चाहिँ नि इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसको प्रथम चाहिँ नि प्राध्यापक पनि हो, प्रोफेसर पनि हो। उहाँ अहिले पार्किन्सन डिजिजबाट उहाँको देहान्त भएको 7 वर्ष भइसक्यो। उहाँले चाहिँ एउटा थ्योरी निकाल्नु भएको थियो। के थ्योरी निकाल्नु भएको थियो भनेदेखि दूर दराज गाउँहरूमा चाहिँ नि विद्युत प्रसारण गर्दाखेरि कस्ट चाहिँ नि इनर्मसली बढी लाग्ने भएको हुनाले र किन हामीले चाहिँ नि बिल्कुल कन्डक्टरहरू तानेर चाहिँ नि ठाउँ ठाउँमा पुर्याउनु पर्ने हुन्छ र त्यो कन्डक्टर तान्न अब कपरको त हामी सक्दैनौँ, युजुअली चाहिँ नि एल्युमिनियम एलायकै कन्डक्टरहरू ताने हुन्छौँ हाई पावर डिस्ट्रिब्युसनको निम्ति। त्यो तान्दाखेरि तिनवटा तार तान्नुपर्ने हुन्छ, पोल गाड्न पर्ने हुन्छ, भनेपछि एकदम कस्ट बढ्न गयो। त्यो तिनवटाको ठाउँमा कस्ट घटाउनको निम्ति चाहिँ नि एउटा न्युट्रल र एउटा पोजिटिभ त चाहिँ नि लाइन मात्रै तानेर बाँकी नेगेटिभ लाइन चाहिँ नि नतान्ने, त्यसबाट चाहिँ नि नियरली यो हाई टेन्सन लाइन तान्दाखेरि चाहिँ नि 1/4 भए पनि कस्ट बच्छ। तर अब त्यो नेगेटिभ चाहिँ नि लाइनको चाहिँ नि के गर्ने भन्दाखेरि जहाँ युज गर्न पर्ने हो त्यो ठाउँमा चाहिँ नि त्यो नेगेटिभ लाइनबाट फिर्ता जान पर्ने चाहिँ नि उसलाई त्यसलाई चाहिँ नि जमिनमा गाडेर त्यत्तिकै उ गर्ने भनेर उहाँले एउटा चाहिँ नि थ्योरी नै निकाल्नु भएको थियो। त्यसलाई चाहिँ नि Khanal theory of electrical supply है, हाई पावर चाहिँ नि जेनेरेसनमा इलेक्ट्रिक सप्लाईको चाहिँ नि खनाल थ्योरी भनेर चाहिँ नि मस्को पावर इन्जिनियरिङ युनिभर्सिटी अथवा इन्स्टिच्युटमा अहिले पनि पढाइ हुन्छ। उहाँले नयाँ थ्योरी नै निकालेर आउनुभएको थियो। हाम्रा नेपालीहरू बाहिर गएर निकै ठुल्ठुला काम पनि गरेका छन्, नगरेका होइनन्। त्यसैले होइन गुप्तबहादुर सरले जुन सोध्नुभयो विन्ड मिलको पोसिबिलिटी नेपालको सर्टेन भेगमा छ प्रशस्त मात्रामा, तर त्यसको एउटै चाहिँ कुरा के छ भनेदेखि विन्ड चाहिँ नि कन्सट्यान्टली 24 घन्टा चल्दैन। अहिले हिरेन्द्र सरले पनि भनिहाल्नुभयो, त्यो युजुअली घाम लागेर जब चाहिँ नि वायु तातो हुन जान्छ, तलको चाहिँ नि चिसो वायु तातो भएपछि माथि उठ्छ र त्यसले चाहिँ नि हावाको प्रभाव बढाउँछ, अनिखेरि विन्ड चाहिँ नि बल्ल चल्न थाल्छ 11-12 बजेतिर। अनि त्यो बेलुका भएर सूर्यास्त हुँदा नहुँदा विन्डको चाहिँ नि त्यो बेला चाहिँ नि सबभन्दा म्याक्सिमम हुन्छ, त्यसपछि त्यसको गति भएर जान्छ। भनेपछि चाहिँ नि विन्ड पावरले जेनेरेट गरेको इलेक्ट्रिसिटी चाहिँ निलाई एउटा त नि हाम्रो युजेबल इलेक्ट्रिसिटीमा कन्भर्ट गर्नलाई चाहिँ एकदम कम्प्लेक्स मेकानिक्स चाहियो, त्यसलाई स्टोरेज गर्नु पर्यो। 24 घन्टा तपाईँले युज गर्न सक्नुहुन्न। स्टोरेज गर्नको निम्ति सोलर चाहिँ नि प्यानलहरूबाट जसरी हामीले बत्ती निकालेर ब्याट्रीमा राख्छौँ र हामीलाई चाहिएको बेलामा युज गर्छौँ, त्यही प्रक्रिया अपनाउनु पर्ने हुन्छ। त्यो अपनाउन पर्ने भनेपछि चाहिँ नि लार्ज भोल्युममा इलेक्ट्रिसिटी कन्जप्सन्स गर्नको निम्ति ठुल्ठुला ब्याट्रीहरू राख्नुपर्ने हुन्छ। त्यो चाहिँ इभेन्चुअली एकदम कस्टली हुन जान्छ। अब तपाईँहरूले इन्भर्टर राखेरै देख्न भइसकेको छ कति कस्टली हुन्छ भन्ने कुरा। त्यसैले त्यो कस्टली हुने हुनाले नै विन्ड पावरको चाहिँ स्कोप नियर फ्युचरमा नेपालमा चाहिँ होला जस्तो मलाई पनि लाग्दैन है।
हस् हस् कालभान सर,
मैले आफूले देखेको, मेरो साथीले उ गरेको।
हस् सर।
फेरि नेपालमा यति मात्र
कालभान राई सरको केही प्रश्न हो सर?
होइन, छैन सर, छैन।
ए, फेरि के भन्दै हुनुहुन्थ्यो सरले? सरको अनम्युट भयो। दामोदर सर, फेरि कसैको प्रश्न छ कि एकचोटि सोधौँ? हिरण्य सर के भन्दै हुनुहुन्छ? हजुरको बोलेको सुनिएन।
पनि कन्भिक्सन के छ भने त्यो डाँडामा रामेछापमा भनौँ अथवा मुस्ताङको त्यो कागबेनीको भनौँ, त्यो टेरेनको हावाबाट बिजुली लिँदा कन्सट्यान्ट नभएको, कन्सट्यान्ट त्यो त्यसबाट बिजुली त निस्किँदैन, तर अब मेन आफ्नै स्टेटको ग्रिडमा त्यो। मेन।